सीताराम मन्दिरबाट एउटा भावुक दृश्य तपाईमाझ देखाउनु परेको छ। आज यो भिडियो तपाईलाई आज म देखाउँदैछु।
कस्तो लागेछ?
यति राम्रो लाग्छ।
हो।
यो बाबुले टिको लाएर गएको देखेको थिएँ मैले।
ए, देख्नु भएको थियो है? हो, आमा पनि निकै भावुक हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
आज सीताराम मन्दिरले यसरी सफलता प्राप्त गर्यो फुटबल टिममा, कस्तो लागिरहेको छ? अहिले के सोचिरहनु भएको?
मलाई एकदम खुसी लाग्यो। ए दाइ हुनुहुन्छ भने।
हो, अवश्य पनि उहाँ भावुक हुनुभयो। हामीले सुब्बा सरलाई निकै सम्झेका छौँ र यो खुसियालीको माहौल हो, खुसीमा पनि आँसु झर्छन् पक्कै पनि। मेरा पनि आँसु टिलपिल टिलपिल त भइरहेका छन्, तर कर्म यस्तै, बाध्यता यस्तै, अहिले हामी निकै सम्झेका छौँ। दर्शक महानुभाव, यति बेला सीताराम मन्दिरको टिम अहिले मन्दिर परिक्रमा गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ team captain, team coach, team manager लगायतको टिम अहिले यहाँ मन्दिर परिक्रमा गरिरहेको छ। यति बेला हामी यो मन्दिर जसले निर्माण गर्नुभयो, परिकल्पनाकार र निर्माणकर्ता सुब्बा बस्नेत सरको आमासँग छौँ। आमा पनि हामीसँगै हुनुहुन्छ। यो एउटा च्याम्पियनको कप, यो टाइटल टिम म्यानेजर हिमाल थापाले उचालिरहँदाखेरि हामी बिचमा आमालाई राखेर कुराकानी गरेका छौँ। हामी खुसियाली त यसै पनि छौँ नै, भावुक पनि उत्तिकै छौँ। हामीले सोचिरहेका छौँ सुब्बा बस्नेत सर यति बेला हामीसँग यहीँ साथमा आमासँगै यहीँ हुनुभएको भए हामी अझै धेरै कति गर्व गर्न सक्थ्यौँ, अझै धेरै कति खुसी हुन्छौँ। गर्व त हामी गरि नै रहेका छौँ, तर अझै धेरै कति खुसी हुन्थ्यौँ होला भन्ने मनमा खड्किरहेको छ। यद्यपि उहाँ कर्मथलो हङकङ भएको कारणले उहाँ विदेशमै हुनुहुन्छ। आमा नमस्कार, जय सीताराम।
जय सीताराम।
आमा हेर्नु त, आज हामीले जितेर आयौँ नि, सीताराम मन्दिर टिमबाट खेलेर जितेर आयौँ।
के जस्तो सोचेको थियो उस्तै भयो।
हो, हामीले सम्झिरहेका छौँ सुब्बा बस्नेत सरलाई। आमा पनि निकै भावुक हुनुभयो। आज मन्दिर त बनाउनु भयो हजुरको छोराले होइन, सबैले साथ दिनुभयो, महायज्ञ पनि सञ्चालन भयो, तर आज वास्तविक सफलता आज प्राप्त भयो कि भन्ने मनमा खड्किरहेको छ।
त्यही अब पात राम्रो भयो कि भन्ने भएछ कि मलाई पनि।
हो, आखिर भगवान्ले हामीलाई आशीर्वाद दिनुभएको छ, आखिर हामी सत्य गरेका रहेछौँ भन्ने आज पनि प्रमाणित भयो।
हो।
हो। सबैलाई के भन्नुहुन्छ यो भिडियो सुब्बा बस्नेत सरको आमा को हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, कस्ती हुनुहुन्छ होला भनेर पनि धेरैको जिज्ञासा थियो। के भन्नुहुन्छ? हामीलाई यति बेला धेरैले हेर्नुभएको छ, विदेशमा पनि हेर्नुभएको छ, यति बेला हजुरको छोरा सुब्बा बस्नेत सरले पनि हेरिरहनु भएको छ, के भन्नुहुन्छ सबैलाई?
के भन्नु,
सबैलाई आशीर्वाद राम्रो होस् है,
सबैलाई राम्रो होस्। म बसेकी छु नि त, मैले सबैलाई जम्ल्याएर जोडेको छु, राम्रो होस्, छोरालाई पनि राम्रो होस्।
हो, आज हजुरको छोराले सत्य गर्नुभएको रहेछ त आज यो दिन देख्नु पर्यो होइन, राम्रो देख्नु पर्यो।
हो हो,
अझै भोलिका दिनमा पनि अझै राम्रो होस्, हो
अझै राम्रो होस्, राम्रो गर्दै जाओस्।
हो। र आज हामी टुर्नामेन्ट जित्न सफल भएका छौँ र सबैलाई धन्यवाद। अब हामी यहाँ आमाले आशीर्वाद दिनुहुनेछ सबै खेलाडीहरूलाई।
ल, सबै खेलाडीहरूलाई राम्रो होस्, चोटपटक नलागोस्, राम्रो होस्। यो कति अख्तिरो चिज हो नि, हो नि त।
हो
आज हिजो केही भयो भने कस्तो हुन्थ्यो नि त।
हो
आज राम्रो भएर आउनुभयो, यहाँ मसित भेट हुनुभयो। हिजो पनि मैले देखेकी हुँ, टिको लाएर जानुको सबैलाई राम्रो भयो।
हो। आज जित्न सफल भयो। हुन्छ आमा, अब खेलाडीहरूलाई यहाँले आशीर्वाद दिनुहुनेछ, उहाँहरूले भगवान्को शरण परेर आशीर्वाद लिनुहुनेछ अनि तपाईँको आशीर्वाद लिनुहुनेछ। हस् आमा, हामी अब आशीर्वाद लिनतर्फ लागौँ है त।
ल हुन्छ।
हस् हस्। खेल सञ्चालन गर्नु पूर्व र खेल्न जानु पूर्व पनि हामी यसै गरी नै परिक्रमा गरेर दर्शन गरेर गएका थियौँ भने अहिले यहाँ खेलाडी हाम्रो भाइहरू र दाईहरू, त्यसै गरी हाम्रो बहिनीहरू पनि कलश लिएर परिक्रमा गरिरहनु भएको छ। यो शुभ साइत हो। यो सीताराम मन्दिरलाई तपाईँहरूले निकै साथ दिइरहनु भएको छ। तसर्थ पनि आज यो सफलता हात पार्न सफल भएको छ सीताराम मन्दिरले। यसै गरी नै तपाईँको निरन्तर साथ तपाईँले दिनुभयो भने आगामी दिनमा हरेक खेल प्रतियोगिता मात्रै नभएर संस्कृति झल्किने, धर्म बचाउने किसिमका क्रियाकलापमा पनि हामी अगाडि बढ्न हामीलाई पनि हौसला मिल्नेछ, यहाँहरूलाई पनि मिल्नेछ। यहाँहरूले पनि साथ दिनुभयो भने हाम्रो खेलाडी भाइहरू परिक्रमा गरिरहनु भएको छ। आज सफलता प्राप्त गरेको छ सीताराम मन्दिर टिमले। सीताराम मन्दिर निर्माण गर्नुहुने सुब्बा बस्नेत सर यति बेला हङकङमा हुनुहुन्छ। हामीले निकै सम्झिरहेका छौँ उहाँलाई। उहाँ महायज्ञ सञ्चालन गर्नको निमित्त केही दिन पहिला नेपालमै हुनुहुन्थ्यो र अहिले कार्यक्षेत्र हङकङ भएको कारणले उहाँ विदेशमा हुनुहुन्छ। उहाँले सिर्जना गर्नुभएको यो चौतारीमा आज यसरी सफलता प्राप्त गर्दै गर्दा गर्वले छाती फुलेको छ। हाम्रो मात्र होइन, यो भिडियो हेर्नुहुने तपाईँलाई पनि गर्वले पक्कै पनि छाती फुलिरहेको छ। कमसेकम यो क्षेत्रमा सीताराम मन्दिरले केही गर्छ, सीताराम यो टिमले केही गर्छ भन्ने तपाईँमा पनि केही आशा पलाएको छ। पक्कै पनि तपाईँले गर्नुभएको आशा हामी जीवन्त पनि तपाईँ हामी मिलेर मर्न नदिउँ। र सुब्बा बस्नेत सरले यो जुन मन्दिर निर्माण गर्नुभयो, चौतारी सिर्जना गर्नुभयो, यो चौतारीमा यो शीतल छहारीमा रहेर हामी यसै गरी अगाडि बढ्न हामी खोजिरहेका छौँ। यसै गरी हामीसँग मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सुमन कार्की पनि हामीसँगै हुनुहुन्छ। उहाँले मन्दिरको पनि यहाँ लोगो टाङ्नु भएको छ। त्यसै गरी पछाडि पनि मन्दिरको फोटै टाँगेर हिँड्नु भएको छ। कति धेरै साथ सुब्बा बस्नेत सरलाई सम्झेर हाम्रो अध्यक्षज्यू पनि निकै रोइरहनु भएको छ र मलाई पनि बोल्न निकै असहज भएको छ यति बेला। हामी तपाईँ हेर्नुहोस् त सुब्बा सर, आज तपाईँले यो चौतारी सिर्जना गर्नुभयो। यो चौतारीले आज कति धेरै कति धेरै भक्तजनहरू यहाँ शीतलको छहारी ताप्न आइरहनु भएको छ। हामीले निकै सम्झेका छौँ। हाम्रो टिम क्याप्टेन निशान, कस्तो भइरहेको छ?
हजुर,
हामीले आज यो चौतारी सुब्बा बस्नेत सरले निर्माण गर्नुभयो, यो छहारीमा बसेर हामी आज एउटा टाइटल जित्न सफल भयौँ। कस्तो लागिरहेको छ आफू टिम क्याप्टेन?
धेरै खुसी छु। आफ्नो आफ्नो गाउँमा आएर जित्यौँ, खुसी छु। यहाँ अङ्कलले मन्दिर बनाइदियो, मन्दिरको नाममा खेलियो, खुसी लाग्यो।
जे होस्, मन्दिरको फोटो छातीमा टाँसेर हिँडेका टिम क्याप्टेन निशान भाइ पक्कै पनि आगामी दिनमा मन्दिर सीताराम, भगवान सीताराम लक्ष्मण हनुमानको आशीर्वादले थप जिन्दगीमा सफलता प्राप्त पक्कै पनि हुनेछ। हामी निकै भावुक भइरहेका छौँ। भावुक यसर्थ भएका छौँ कि हामीले यति बेला सुब्बा सरलाई निकै सम्झिरहेका छौँ। यति बेला के के भन्छौ सुब्बा सरलाई?
धेरै धेरै धन्यवाद अङ्कललाई, हामीलाई यहाँसम्म ल्याएर खेलाउनु भयो, हामीलाई पनि चान्स दिनुभयो यस्तो गेमहरू खेल्नेलाई। धेरै नै धन्यवाद छ अङ्कललाई।
हस्, धन्यवाद।
Thank you.
दर्शक महानुभाव, सीताराम मन्दिरबाट यो दृश्य तपाईँमा सम्प्रेषण गरिरहँदाखेरि टिमबाट आफ्नो ज्यान फालेर आफ्नो खुबी देखाउन सफल हामीसँग खेलाडी पनि हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ। सबैलाई जय सीताराम, स्वागत छ है।
जय सीताराम।
जय सीताराम।
जय सीताराम।
भाइले त हामी कति गोल हानेको टुर्नामेन्टमा?
8।
टोटल 8।
टोटल 8 गोल।
एउटै म्याचमा 7 गोल हानेको है?
7 गोल हाने।
एउटै म्याचमा 7 गोल, त्यो पनि सेमी फाइनलमा। It's not a normal है। टुर्नामेन्टमा 8 र एउटै म्याच सेमी फाइनलमा 7 गोल हानेका अनुज गैरे भाइ, स्वागत छ, जय सीताराम।
जय सीताराम।
अहिले टुर्नामेन्ट हामीले जुन टाइटल हात पार्न सफल भयो सीताराम मन्दिर टिम, कस्तो लागिरहेको छ?
हजुर। राम्रो छ टिम, धेरै बलियो छ हाम्रो टिम।
7 गोल सेमी फाइनलमा हानिरहँदाखेरि आफूलाई मनमा के आइरहेको थियो? झपाझप गोल हानेको हाने, त्यो पनि सेमी फाइनलमा, फर्स्ट सेकेन्ड म्याचमा होइन, कस्तो लागिरहेको थियो मनमा?
के भएको छैन, सबै टिम राम्रो थियो, साथीहरूले गर्दा गोल हानेको राम्रो, धेरै धेरै गोल।
है, Very good, very good. र विशेष त अझै टिमको लागि पिल्लर एउटा किपर, किपरले कति गोल खायो अनि किपरले कति गोल सेभ गर्यो भन्ने कुरा फरक पर्ने हो। र यहाँकै योगदानले गर्दाखेरि, सम्पूर्ण टिमको योगदानले गर्दाखेरि आज हामीले टुर्नामेन्ट र टाइटल हात पार्न सफल भयो। कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ यहाँ आएर।
आफू गोल पोस्टमा बसिरहँदाखेरि कतिपय अवस्थामा कहिले गोल खाइन्थ्यो होला, कहिले गोल सेभ हुन्थ्यो होला, बाहिरबाट समर्थकहरू निकै हुटिङ दिइरहनुहुन्थ्यो, होप दिइरहनुहुन्थ्यो, त्यो बेलामा के आउँथ्यो मनमा?
होप दिँदाखेरि अब छुट्टै जोस आउँथ्यो, टिमको लागि केही गर्नुपर्छ भन्ने छुट्टै फिल हुन्थ्यो त्यति बेला।
जे होस्, रमाइलो भयो। अनि यो गुल्मीमा पाइला टेकिरहँदाखेरि, विशेष त यो सीताराम मन्दिरको टिमबाट खेल खेलिरहँदाखेरि पक्कै पनि भगवान्को आशीर्वाद बोकेर हामी हिँडिरहेका छौँ। यसै पनि यो छातीमा सीतारामको फोटो टाँगेर हिँडिरहँदाखेरि शिर कहिल्यै पनि अब झुक्दैन, सधैँभरि ठाडो हुनेछ है।
हस् हस्, हुन्छ।
हस्, हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद, सबैजना धन्यवाद। र टिम
उहाँ चाहिँ हाम्रो म्यान अफ the tournament हुनुहुन्छ,
Man of the tournament.
ओहो,
अघि Manish Tamang।
man of the tournament mister Manish Tamang, कस्तो लागिरहेको छ सीताराम मन्दिरको टिमबाट खेलिरहँदाखेरि?
अनि हजुरहरूले सम्झिनु भयो, त्यही नै ठुलो कुरो हो। हामी फेरि सबै बेस्ट दिएर खेल्यौँ, सबै हाम्रो टिममेटले गरेर चाहिँ यस्तो हुन सफल भयो हामी चाहिँ।
अब आफ्नो छातीमा सीतारामको यो फोटो र शिरमा सीतारामलाई भगवान्लाई राखेर हिँडिरहेका छौँ। अब जिन्दगीमा कहिले पनि अप्ठ्यारो आउने छैन। खेल र भविष्यमा थप सफलता प्राप्त रहोस्, यहाँलाई शुभकामना। हामी सीताराम मन्दिरको अगाडिबाट बोलिरहेका छौँ।
धन्यवाद। धन्यवाद।
धन्यवाद। त्यसै गरी हामीसँग टिम कोच हुनुहुन्छ हामीसँग यति बेला तेज प्रताप थापा।
दाइ स्वागत छ।
हजुर, thank you, thank you, thank you very much.
Finally title cup हामी उचाल्न सफल भयौँ।
एकदम।
फर्स्ट ब्रदर कप 2081 गुल्मी तम्घास चितिचौर खेल मैदानमा सञ्चालन भएको थियो र आज हामी सीताराम मन्दिरको यो अगाडिबाट परिसरबाट सीताराम मन्दिर परिक्रमा गरेर यसरी बोलिरहेका छौँ। अहिले के सोचिरहनु भएको छ मनमा?
मलाई एकदम खुसी लागेको छ। सर्वप्रथम हाम्रो आफ्नो दिलो ज्यानले खेल्ने सम्पूर्ण खेलाडी भाइहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले चाहिँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्नुभयो, यहाँसम्म आउनुभयो, सीताराम मन्दिरको तर्फबाट होइन योगदान गर्नुभयो, खेल्नुभयो। हामी चाहिँ ट्रफी उचाल्न सफल भएका छौँ। सबभन्दा ठुलो कुरा चाहिँ यही हो। First of all I would like to thank all my dear brothers है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भोलिको दिनमा पनि हामी यसरी नै चाहिँ फेरि होइन अर्को कप खेल्न पाऊँ होइन, नेक्स्ट इयर फेरि हुँदैछ, तपाईँहरूलाई पनि फेरि हामी welcome गर्नेछौँ। यसरी तपाईँहरूलाई welcome गर्न पाउँदा चाहिँ हामी एकदम खुसी छौँ। यो टुर्नामेन्ट अर्गनाइज हुँदैछ भन्ने सुरुदेखि नै हामीले यसको प्लान गरिरह। यसको सबभन्दा ठुलो क्रेडिट चाहिँ हाम्रो निशान थापा भाइलाई जान्छ होइन। निशान उहाँकै कुराकानी सँगसँगै हामीले चाहिँ सम्पूर्ण टिम उहाँले बनाउनु भएको हो होइन। सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ त म्यान अफ the tournament हुनुहुन्छ हाम्रो मनिष तामाङ भाइ होइन, बेस्ट स्कोरर हुनुहुन्छ, हाइएस्ट स्कोरर हुनुहुन्छ हाम्रो गैरे भाइ लगायत सम्पूर्ण भाइहरू। अब हाम्रो गोलकिपर भाइको हामीले होइन खतरा खतरा सेभ हेरेको थियौँ होइन, अनि गोलकिपर कस्तो चुम्बक जस्तो भन्दै चिच्याइरहेको थियो दर्शकहरू बाहिरबाट होइन।
Is the one of the best goalkeeper.
यो सम्पूर्ण क्रेडिट चाहिँ सर्वप्रथम सुब्बा दाईलाई, जसले चाहिँ यो मन्दिर निर्माण गर्नुभयो होइन, परिकल्पनाकार निर्माणकर्ता सुब्बा दाई, त्यसपछि हाम्रा सम्पूर्ण खेलाडी प्रिय भाइहरू लगायत हामी मन्दिर व्यवस्थापन समिति सँगसँगै हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्ण चितिचौर खेल मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी उहाँहरू सम्पूर्णप्रति धेरै आभारी पनि छौँ र भोलिको दिनमा पनि यस्ता टुर्नामेन्टहरू खेल्दै हामी चाहिँ त्यो सफलता प्राप्त गर्न एकदमै आतुर छौँ भन्ने पनि म जानकारी गराउँछु।
हस्, धन्यवाद।
जय सीताराम।